यो हो उज्यालो रत्ननगर।
बजारमा रौनक छाएको छ।
जङ्गली जनावरसँग कुनै ठोकिहाल्छ कि भन्ने चाहिँ एउटा पिरोल थियो त्यति बेला।
हर यातायातलाई चाहिँ अहिले धेरै सहज भएको छ।
अझै यस्ता खालका बत्तीहरूको विस्तारको चाहिँ र सिसी क्यामेराको जडान सहितको बत्तीहरू हामी चाहिँ विस्तारमा लागेका छौँ।
रत्ननगर नगरपालिका अहिले उज्यालो रत्ननगर अभियान मार्फत आफ्नो पहिचानलाई नयाँ उचाइमा पुर्याउने प्रयासमा जुटेको छ। यो अभियान केवल सडक बत्ती जडान गर्ने काम मात्र होइन, समग्र विकास, पर्यटन प्रवर्धन र सुरक्षित सहर निर्माणको दीर्घकालीन योजनाको अङ्गका रूपमा अगाडि बढाइएको छ।
सम्झौता अनुसारको अहिले हाम्रो यो रत्ननगर हाइवेको बत्ती फिनिसिङ भएको छ। विकास सँगसँगैको बत्तीको धेरै इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि उज्यालो रत्ननगर सँगसँगैको तपाईँको जयमंगला चोकमा एउटा 11 मिटरको हाइमास लाइट, पिठुवाको चोक, सौराको ठमेल चोक, गैँडा चोक, शान्ति चोक एउटा चारवटा बत्ती हामीले त्यो 11 मिटरको र ठुलो हाइमास लाइट चाहिँ हाइवेमा तपाईँले देखिरहनु भएको छ। हामीले विद्युत प्राधिकरणसँग फेरि 1 करोड 65 लाख बराबरको 65% रत्ननगर नगरपालिकाको 35% चाहिँ विद्युत प्राधिकरणसँग सहमति गरेर हाम्रो अगाडि कार्यक्रम बढिसकेको छ। हाम्रो अहिले शान्ति चोकको बाटो बन्दैछ, शान्ति चोकमा पनि केही लाइटहरू जडान गर्ने हाम्रो लक्ष्य छ। र यो सौरा चोकदेखि तपाईँको ठमेल बगरसम्मको चाहिँ तपाईँको सडक बत्ती चाहिँ हाम्रो लगभग 250वटा बत्तीहरू आउँदैछ। त्यो 1 करोड 65 लाखको बत्ती चाहिँ हाम्रो आउँदैछ र रत्ननगर नगरपालिकाले समथिङ 1 करोड हाराहारी पैसा हामीले हाल्नुपर्छ। तपाईँले सौरा चोकदेखि चाहिँ चित्रसारीसम्म चाहिँ झलमल्ल बत्ती देख्नुहुन्छ र चित्रसारी पुलबाट फेरि त हामीले चाहिँ बत्ती अलिक पातलो पातलो, किनभने जयमंगलाको चाहिँ बजारमा पनि एउटा स्ट्यान्डर्ड रोड बनेको छ, त्यो रोडमा पनि हामीले बत्ती हाल्ने लक्ष्य छ।
रत्ननगर नगरपालिकाले यस जयमङ्गला चोकमा लाइट जडान गरेदेखि हाम्रो यस गुरुकुल लगायत यस चोकमा उज्यालो रत्ननगरको आभास भइरहेको छ।
राम्रै छ, झलल्ल छ। 5:30 बजीतिर बोल्छ, राम्रै छ महल। चोकमा त्यति राम्रो, पहिला चाहिँ अन्धकार थियो, अहिले उज्यालो छ। मैले अहिलेसम्म मेयरलाई भेटेको पनि छैन, काम पनि परेको छैन, जान पनि गएको छैन। बजारमा राम्रै गरिदिनु भयो भन्ने कुरो, बत्ती सत्ती जोडेर। यहाँ मात्रै होइन, टाढीमा सबै ठाउँमा।
सौराहामा गरिएको उज्यालो व्यवस्थापनले राति पनि आवत जावतलाई सहज मात्र बनाएको छैन, यसले नगरको सौन्दर्य झनै बढाएको छ। उज्यालो वातावरणले मानिसलाई सुरक्षित महसुस गराउने र रातको समयमा पनि व्यवसाय सञ्चालनमा उत्साह थप्ने काम गरेको देखिन्छ। यसले अपराध नियन्त्रण, दुर्घटना न्यूनीकरण र आर्थिक गतिविधि विस्तारमा समेत सहयोग पुर्याउँछ। उज्यालो सडक र सुन्दर वातावरणले पर्यटकलाई आकर्षित गर्ने भएकाले यसले दीर्घकालीन रूपमा नगरको अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने निश्चित देखिन्छ। सौराहाका पर्यटन व्यवसायी ईश्वर बोगटी भन्नुहुन्छ,
हामीलाई पनि अहिले यसो बाटोमा हिँड्दा सिक्योर फिल भइराखेको छ। पहिला योभन्दा अगाडि हामीले यहाँबाट बेलुकाको थारू कल्चर डान्स गेस्टलाई लिएर जानु पर्थ्यो। त्यो बेला राति हिँड्न पनि डर लाग्थ्यो, बाटोमा कतै गैँडाहरूसँग ठोकिहाल्छ कि, जङ्गली जनावरसँग कुनै ठोकिहाल्छ कि भन्ने चाहिँ एउटा चिन्ताले हामीलाई अत्यन्तै पिरोल थियो त्यति बेला। केही एक्सिडेन्टहरू पनि पहिला भएको पनि थियो। अहिले चाहिँ त्यसको चाहिँ समाधान भएको छ। बाटोमा हिँड्दै गर्दाखेरि अलिकति उज्यालो रमाइलो महसुस हुन्छ। गेस्टले पनि ओहो कति इन्टरनेसनल लेभलको चाहिँ बाटो रहेछ, बिजुली बत्ती रहेछ भनेर चाहिँ भन्नुहुन्छ, खुसी लाग्छ।
पर्यटनसँग जोडिने हाम्रो रत्ननगर नगरपालिकाको र पूर्वी चितवन जिल्लाभरिकै चाहिँ राष्ट्रिय निकुञ्जसँग जोडिएको सौरा बजार, सौरालाई हामीले विशेष गरेर चाहिँ नेपालकै तेस्रो पर्यटन गन्तव्य हामीले मान्छौँ र सौरालाई चाहिँ जसरी हुन्छ हामी विकासको क्रममा लानलाई चाहिँ हामीले युरोपियन स्ट्यान्डर्ड लेभलको चाहिँ बगरदेखि चाहिँ हर्नरीको चाहिँ पुलसम्म तपाईँले देख्नु भएको छ त्यहाँ रोड, त्यो रोडमा बिचमा मगरटोलमा चाहिँ 150 मिटर चाहिँ त्यो विवादको कारणले त्यो बाटो बनेको छैन, त्यो बाटो बनाउँदैछौँ। र अहिले हामीले चाहिँ पूर्व योजना आयोगको उपाध्यक्ष डाक्टर विश्व पौडेल, उहाँ चाहिँ पूर्व योजना आयोगको उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँले नै त्यो बजेट व्यवस्थापन गरेर त्यहाँ चाहिँ 14 करोड 24 लाखको बजेट सहितको एउटा युरोपियन स्ट्यान्डर्ड रोड बनेको छ। त्यो बत्ती हेर्नुहोस्, त्यो युरोपको चाहिँ कुनै चाहिँ सहरभन्दा कम छैन। भनेपछि विकास चाहिँ रत्ननगरमा द्रुत गतिमा भएको छ।
रत्ननगर नगरपालिका अन्तर्गत पर्ने सौराहा क्षेत्र नेपालकै प्रमुख पर्यटकीय गन्तव्यका रूपमा परिचित छ। यहाँ स्वदेशी तथा विदेशी पर्यटकको निरन्तर आगमन भइरहन्छ। तर साँझ पख र रातको समयमा पर्याप्त प्रकाशको अभावले पर्यटक र स्थानीय व्यवसायी दुवैलाई समस्या भोग्नु परेको अवस्था थियो। यही समस्यालाई सम्बोधन गर्ने उद्देश्यले नगरपालिकाले योजनाबद्ध रूपमा उज्यालो अभियान अघि बढाएको हो। यस अभियान अन्तर्गत मुख्य सडक, पर्यटकीय मार्ग, सार्वजनिक स्थल, चोक र बजार क्षेत्रहरूमा आकर्षक र दिगो उज्यालो व्यवस्था गर्दै लगिएको छ। सौराहा चोकका व्यवसायी सन्जु श्रेष्ठ र अटो चालक दीपक रोक्का भन्नुहुन्छ,
बत्ती हुनु नहुनुभन्दा त हुँदा त धेरै नै फरक छ। अब बत्ती नहुँदाखेरि यहाँ बाटोमा हिँड्ने मान्छेहरूलाई पनि अन्धकार, अब अहिले त धेरै उज्यालो भएको छ। यो बजारमै रौनक छाएको छ। अनि अब यो बत्तीले गर्दाखेरि यो पुरै चोक के, अब पहिला त सानो बत्ती थियो, सिर्फ त्यहीँ तल मात्रै उज्यालो हुन्थ्यो, अहिले चाहिँ एकदमै पुरै यता यो चारैतिर के एकदम उज्यालो रौनक छाएको छ। अब बाई चान्स बिग्रियो, केही समस्या आयो बत्तीमा भने चाहिँ चाँडै नै बनाइदिनु होला, उज्यालो सधैँभरि नै गराइदिनु होला भन्न चाहन्छु।
कुनै पनि सवारी साधन चाहिँ यो चाहिँ बजार एरियामा उज्यालोको कारणले गर्दाखेरि धेरै सजिलोसित हिँड्न पाएको छ। मान्छे पैदल यात्रीलाई पनि बाटो क्रस गर्नलाई धेरै सजिलो भएको छ। हर यातायातलाई चाहिँ अहिले यतिखेर चाहिँ यो रत्ननगरमा चाहिँ जुन यो लाइट लगाएको कारणले धेरै सहज भएको छ, धेरै राम्रो भएको छ, धेरै खुसी लागेको छ। हाम्रो नगरपालिका, हाम्रो मेयर साहब सबैलाई धन्यवाद दिन चाहन्छु। र हामी अटो चालकलाई पनि रातिको समयमा अटो चलाउँदाखेरि गाह्रो हुन्थ्यो, अँध्यारो हुन्थ्यो। अहिले यो लाइटले गर्दाखेरि धेरै नै सहज छ। हर चोकमा टाढी बकुलर निपनी हर चोकमा धेरै नै सहज छ, धेरै राम्रो लाग्छ। बिग्रिएको खण्डमा अब हामीले नै कम्प्लेन गरेर हामीले नै सुझाव त्यहाँ चाहिँ भनेर यो समयमा बनाइदिनु भयो भने राम्रै।
जति पनि बत्तीहरू बिग्रिन्छ नि, हरेक ठाउँको बत्ती बिग्रिन्छ, त्यो ठेकेदारले 2 वर्षदेखि 5 वर्षसम्म त्यो बत्ती चाहिँ मर्मत चाहिँ उहाँहरूले गर्नुहुन्छ। यदि जलेको खण्डमा, भाँचेको खण्डमा, काहीँ त्यस्तो चाहिँ प्राविधिक त्रुटि आएको खण्डमा चाहिँ त्यो जुन कम्पनीले चाहिँ विद्युत प्राधिकरण अन्तर्गत जुन कम्पनीले त्यो ठेक्का पाएको हो त्यही ठेकदारले चाहिँ हाम्रो बत्तीहरू मर्मत गरिन्छ। र अस्ति मात्रै भर्खरै एउटा कता न्युजमा देखाएको लागेको थियो मलाई, त्यो बत्ती यसो कता बिग्रियो भने एउटा त्यो बत्ती नबिग्रिए त बत्ती बिग्रिने चिजै हो नि भने, बत्ती भने चिज त कहिले बिग्रिन्छ कहिले त्यो त जल्छ, त्यो त होइन, त्यो त त्यो वारेन्टी छ त्यसको, त्यो टेन्सन लिनु पर्दैन, सायद मलाई बने जस्तो लाग्छ। त्यही भएर पनि यो जति पनि बत्तीको समस्याहरू छ र यसको ह्यान्डल चाहिँ टोटल्ली मोनिटरिङ चाहिँ त्यो एउटा चाहिँ त्यो जो ठेकदार हो त्यसले गर्छ। कोही बत्तीहरू अटोमेटिक बत्तीहरू छ, आफै बल्ने आफै निभ्ने, तर जति पनि पोलमा राखेका व्यापार लाइटहरू छ त्यो बत्ती निभाइदिनु पर्यो। यहाँको सचेत नागरिकहरूलाई मेरो आग्रह छ। र यी बत्तीहरूको चाहिँ जनताले तिर्दा प्रति युनिट 9-10 रुपियाँ कति पर्छ होला, तर हामीले G2G भएको कारणले गर्दा हामीले तिर्दा जम्मा 3 रुपियाँ प्रति युनिट तिर्छौँ। र त्यो कारणले पनि हामीले बत्तीको सरदरमा अब भविष्यमा उज्यालो रत्ननगरलाई महिनाको 2-3 लाख रुपियाँ बत्ती पैसा तिर पनि हुन्छ। त्यो कारणले पनि त्यो बत्ती पैसासँग भन्दा पनि विकाससँग चाहिँ तुलना गरिन्छ।
स्थानीय बासिन्दा, होटल व्यवसायी र सर्वसाधारणले यो अभियानलाई स्वागत गरेका छन्। उज्यालोले नगरको अनुहार नै फेरिएको अनुभूति गराएको छ। अब पुरानो, अँध्यारो र असुरक्षित बाटोको सट्टा उज्यालो, सफा र व्यवस्थित रत्ननगरको चित्र देखिन थालेको छ। समग्रमा हेर्दा उज्यालो रत्ननगर अभियान एउटा साधारण पूर्वाधार विकास कार्यक्रम मात्र नभई भविष्यको समृद्ध, सुरक्षित र पर्यटक मैत्री रत्ननगर निर्माणतर्फको सशक्त कदमका रूपमा अगाडि बढिरहेको देखिन्छ।